ठुल्ठुला पार्टीका नेताहरूले अथवा यो पार्टीहरूले चाहिँ के छ भन्दा उल्लङ्घन गर्दै आएर यो संविधानलाई आफै चाहिँ के छ भन्दा उहाँहरूले नै असफल बनाएको अवस्था छ। जनताहरूले त के हो निरीह भएर यो संविधानको पालना गरिरहेकै अवस्था। पार्टीका ठुल्ठुला नेताहरूले यही नै ठुल्ठुला पार्टीहरूले खारेज गरिसकेका छन्, त्यसकारण खारेज गरिसकेका छन्, च्यातिसकेका छन्।
उनीहरूले नै किर्चिसके, उनीहरूले नै च्यातिसके संविधान।
यो संविधानको कुनै अस्तित्व छैन, त्यसकारण यो संविधान खारेज भइसकेको संविधान।
आज संविधानलाई विगतमा गरेको कार्यक्रम जस्तै हाम्रो संविधान जलाउने आज कार्यक्रम पनि रहेको छ।
संविधान नै जलाउनुहुन्छ।
जुन संविधानका केही बुँदाहरूमा हाम्रो जुन असन्तुष्टि छ, आलोचना छ, ती बुँदाहरूलाई हामीले देशको कानुनै मान्दिनँ भन्ने त्यो अवस्था हुँदैन। तर जुन हाम्रा केही बुँदाहरू छन्, जुन सनातन हिन्दू राष्ट्र मासियो, जुन जनमत सङ्ग्रह बिनै जनताको भावनालाई नलिइकन मस्यौदामा विभिन्न कुराहरू जुन जनतामाझ लिएको थियो, ती मस्यौदामा संशोधन गर्नुपर्ने कुराहरूलाई सम्बोधन नगरिकन रातारात लादिएको छ। त्यो संविधानलाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ। हाम्रो माग चाहिँ सनातन हिन्दू राष्ट्र हुनु पर्यो, परिवर्तन गरिएको छ। राजसंस्था फाल्ने कुरा भयो, हिन्दू राष्ट्र फाल्ने कुरा भयो, लगायत सङ्घीयता लाद्ने कुरा भयो।
यो चाहिँ जनतालाई नसोधिकन गरेकै
यस्ता गतिविधिहरूमा जनताहरूलाई नसोधिकन जनताहरूको जुन मस्यौदा संशोधनको क्रममा मस्यौदाको राय लिने क्रममा ती आएका रायहरू संविधान सभाको कुनामा लगेर थन्काइएको छ। ती थन्काइएका जनताका जुन मागहरू छन्, संशोधन गर्नुपर्ने जुन रायहरू राखेका छन्, तिनीहरूलाई एकचोटि हेरियोस्, त्यसलाई बुझियोस् र मात्रै संविधान यदि लागू नै गर्नु छ भने पनि जनताको आदेश र जनताको चाहना बमोजिम गरियोस् भन्ने चाहिँ हाम्रो माग हो। जङ्गलमा डढेलो लगाउने एउटा काँटी सलाईको जुन काफी रहन्छ नि, त्यसरी यो व्यवस्था ढाल्नलाई हामीले काँटीको रूपमा प्रयोग गरी तयारी गरिरहेका छौँ र जुन दिन हामी सलाई लगाउँछौँ त्यो दिन सबै डढेलो लाग्नेछ यो व्यवस्थामाथि।
लाग्नेछ। तपाईँहरू आज जलाउने हो त्यसो संविधान।
पक्कै पनि हामीले आज संविधान जलाउनेछौँ।
राजा चाहिन्छ कि चाहिँदैन?
राजा चाहिन्छ हजुर।
राजा चाहिन्छ यो देशमा।
राजा चाहिँ चाहिन्छ हजुर।
दशमी यतिखेर हामी माइती घरमा छौँ। यहाँ आज दसौँ हजार शिक्षकहरू आन्दोलित हुँदैछन्। शिक्षकहरूले विभिन्न माग राखेर आन्दोलन हुँदैछन् भने यही माइती घरमा संविधानलाई कालो दिवस मनाउने र कालो संविधान मान्दैनौँ भनेर चाहिँ राष्ट्रवादी देशप्रेमी भन्ने युवाहरू पनि आन्दोलित छन्। हामी आफै पनि देश र जनताको लागि आएको यो संविधानै होइन, यो बाइबलीय संविधानलाई चाहिँ खारेज गर्नुपर्छ, 2047 सालको संविधान लागू गर्नुपर्छ भनेर आन्दोलित भएको समूहहरूमध्ये पर्छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडालजी, जो चर्चित हुनुहुन्छ। कुनै समय अगाडि बार बाहिर चाहिँ फाइटिङ केसमा म आज स्मरण गराएँ वकिल साहब, फाइट गर्दै गर्दाखेरिबाट चर्चामा आउनुभएका र अब राजा बिना यो देश बाँच्दैन भनेर अगाडि बढ्नुभएको छन् भने सागर नेउपानेजी हुनुहुन्छ। त्यस्तै अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आजको दिन म पहिले शुभकामना दिन्छु, त्यसपछि उहाँहरूको डायलग वा उहाँहरूले यसलाई कसरी लिनुहुन्छ त्यो प्रयास गर्नेछु। भूमि सर, स्वागत छ यहाँलाई।
नमस्कार,
यो गणतान्त्रिक संविधान 2072 सालको असोज 3 आज संविधान दिवस भनेको छ। संविधान दिवसको शुभकामना यहाँलाई।
शुभकामना भन्नु पर्यो। अब यो संविधानलाई अन्तिम रूपमा हामीले विदाई गरौँ। यसलाई आजसम्म हामीलाई यहाँसम्म पुर्यायो, यहाँसम्म दुःख दियो। अब हामी चाहिँ यसलाई फ्यालेर अब नयाँ चाहिँ संविधानको शुभारम्भ गरौँ।
यो संविधानको शुभकामना दिनुभयो कि श्राप दिनुभयो तपाईँले?
होइन, यो संविधानले हामीलाई जे जति दियो त्यसले हामीलाई चाहिँ कुनै पनि एउटा जनताहरूलाई चाहिँ न्याय पनि दिन सकेन। जनताहरूका समस्यामा, जनताको भ्रष्टाचारमा, हरेक कुराहरूमा चाहिँ यो संविधानले उदासीन देखियो कि त्यसकारण संविधानको कार्यान्वयन कहीँबाट भएन, नेताहरूबाट भएन। त्यसकारण यो संविधानले एउटा चाहिँ जुन गति लिन्थ्यो त्यो नलिएको कारणले अब यो संविधान असफल भइसक्यो। त्यसकारण अब हामीले नयाँ संविधान बनाऊ भन्ने पक्षमा चाहिँ जसरी हाम्रो आवाज उठिरहेको छ, त्यो आवाजको अहिले चाहिँ घनीभूत रूपमा चाहिँ एउटा जनताहरूले चाहिँ यसलाई स्वागत गरे।
तपाईँ त वकिल साहब हुनुहुन्छ। यो संविधान विश्वमा सबैभन्दा महँगो संविधान हो। 600 अर्ब 6 खर्ब लागेर बनाएको संविधान हो यो। यो तपाईँको चर्चित वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि यसबारेमा टिप्पणी गर्नुभएको छ। जुन संविधान विश्वको सबैभन्दा महँगो संविधान हो र 600 अर्ब 6 खर्बभन्दा बढी खर्च गरेर बनाएको संविधान तपाईँ मान्ने होइन, जनताको लागि यो भएन भन्ने हुनुहुन्छ, यो सुहाउँदो भयो?
होइन, जति नै खर्च गरे पनि यो संविधानमा राखिएका प्रावधानले तपाईँको भ्रष्टाचारमा भ्रष्टाचार कारवाही गर्ने जुन अख्तियार बन्यो त्यसले कारवाही नै गर्न सकेन।
हजुर,
प्रधान न्यायाधीश जस्तो एउटा चाहिँ गरिमामय पदमा प्रधान न्यायाधीशमाथि पनि चाहिँ के छ भन्दाखेरि स्वतन्त्र न्यायालयको अस्तित्वलाई स्वीकारिएन, अदालतलाई हस्तक्षेपतिर लगियो होइन। जुन दुई तिहाईले चाहिँ के भने अदालतलाई चाहिँ जहिले पनि हस्तक्षेप गर्ने एउटा संसदीय एउटा परिपाटी राखियो, त्यसले गर्दा न्यायालयलाई स्वतन्त्र राखिएन। स्वतन्त्र न्यायालय नभएसम्म अब देशमा के भने कसरी संविधान चाहिँ अगाडि चाहिँ सुचारू रूपमा चल्न सक्छ? त्यसकारण देशको संविधान चाहिँ सुचारू रूपमा चल्न सकेको अवस्था छैन। संविधानका अङ्गहरू चाहिँ के छ भन्दाखेरि जसरी चल्नुपर्ने हो, एउटा संविधान सभाले बनाएको संविधानले जसरी देशका नागरिकहरूको समस्यालाई, नागरिकहरूको कर्तव्यलाई चाहिँ अगाडि सम्बोधन गरेर जानुपर्ने हो, त्यो त्यस्तो हिसाबले सम्बोधन गर्न सकेन। त्यो कागजी रूपमा जति देखिए पनि संविधानको कार्यान्वयन वास्तविक रूपमा के छ भन्दाखेरि ठुल्ठुला पार्टीका नेताहरूले अथवा यो पार्टीहरूले चाहिँ के छ भन्दा उल्लङ्घन गर्दै आएर यो संविधानलाई आफै चाहिँ के छ भन्दा उहाँहरूले नै असफल बनाएको अवस्था छ। जनताहरूले त के हो निरीह भएर यो संविधानको पालना गरिरहेकै अवस्था छ।
तपाईँले पालना गर्नुभएको छ?
हामीले पालना गर्छौँ, हामी निरीह जनताहरूले पालना गरिरहेका छौँ। तर नेता
असोज 3 लाई कसरी लिनुभएको छ तपाईँले?
यो अब यसले के भन्दा एउटा जनताहरूलाई वास्तविक रूपमा न्याय दिन सकेन यो दिनले, होइन? यो संविधानले जनतालाई न्याय अथवा जनताले जुन एउटा संविधानमा जुन आफ्नो चाहिँ अधिकार सुनिश्चित हुनुपर्थ्यो त्यो हुन सकेको छैन। देशको मुख्य राज्यको शक्ति एउटा राजतन्त्र र सनातन हिन्दू धर्मलाई चाहिँ जसरी यो संविधानले चाहिँ मूलभूत आफ्नो उद्देश्य अथवा विशेषताबाट अलग राखेको छ, त्यसकारण यो संविधानले के भन्दाखेरि जनताको अहिलेको जनमतलाई अथवा
राजसंस्था फालेको, हिन्दू अधिराज्य फालेको कारण तपाईँ यो संविधान मान्नुहुन्न?
हिन्दू हो, त्यसकारण यो दुईटा एजेन्डा जुन चाहिँ के छ भन्दा जनताबाट चाहिँ अनुमोदित नभई अथवा जनताबाट नचाहिकन जनताले चाहिँ इच्छा विपरीत जसरी चाहिँ यो चाहिँ के छ भन्दा राखियो, यसले गर्दा यो संविधान एउटा दस्तावेज मात्रै भएको छ, कानुनी दस्तावेज मात्रै छ, वास्तविक रूपमा संविधान हुन सकेन। त्यसकारण यो संविधानलाई चाहिँ अहिले चाहिँ के छ भन्दा चौतर्फी जनताहरूले चाहिँ के छ भने विरोध गरेको अथवा हिन्दूहरू अथवा जोसुकै होस् एउटा के भन्दाखेरि निष्पक्ष रूपमा देशको विकास चाहने अथवा देशमा चाहिँ के छ भन्दा निष्पक्ष न्याय होस् भन्ने पक्षहरूले चाहिँ के भन्दा यो संविधान एउटा छलकपट गरेर, होइन, किर्ते गरेर, जालसाजी गरेर यसरी ल्याइएको रातारात चाहिँ के छ भन्दाखेरि आफ्ना एजेन्डाहरू, होइन, पार्टीका हो, त्यसकारण ती आफ्ना एजेन्डाहरू आफ्ना कुराहरू विदेशीको इसारामा चाहिँ जुन लादिए ती कुराहरूले चाहिँ के भन्दा हामीलाई जनताहरूलाई त्यो कुरा असह्य भएको, जनताहरूले त्यसलाई तिरस्कार गरेको, यो संविधानमा भएका ती व्यवस्थाहरूलाई जनताहरूले चाहिँ के छ भन्दा निरन्तर रूपमा चाहिँ के छ भन्दा त्यसको विरोध गरिरहेको अवस्था हुँदाखेरि यो राजसंस्था र हिन्दू अधिराज्य जसरी हटाइयो यसले गर्दा निरन्तर रूपमा चाहिँ के छ भन्दा जनताको असन्तुष्टि बढेको छ, देशमा अन्याय बढेको छ, भ्रष्टाचार बढेको छ, होइन।
जसले बनाए उनीहरूले नै उल्लङ्घन गर्न थाले,
यी सबै कुराले गर्दाखेरि संविधानले सबै नागरिकहरूको जुन एउटा चाहिँ रक्षा गर्नुपर्ने अथवा जसलाई अगाडि बढाउनु पर्ने संविधानको जुन गति हो त्यसले चाहिँ के भने गति लिन सकेको अवस्था भएन। यी संविधानमा बस्ने अहिले 20 वर्ष जसले शासन गरे त्यसले नै यो संविधानलाई चाहिँ के भने पूर्ण रूपमा उल्लङ्घन गरेको हुँदा, यो संविधानलाई धुजा धुजा बनाइसकेको हुँदा, यो संविधान आफै खारेज भइसकेको हुँदा अब नयाँ व्यवस्था हुनुपर्छ।
खारेज हुनुपर्छ। त्यसो भए
यसलाई खारेज त यिनै पार्टीका ठुल्ठुला नेताहरूले, यही नै ठुल्ठुला पार्टीहरूले खारेज गरिसकेका छन्, त्यसकारण खारेज गरिसकेका छन्, च्यातिसकेका छन्, यो संविधानको कुनै अस्तित्व छैन।
उनीहरूले नै किर्तिसके, उनीहरूले नै च्यातिसके संविधान।
त्यसकारण यो संविधान खारेज भइसकेको संविधान हो।
म वेल साहबका फेरि आउँछु।
हस्।
म यहाँ एउटा सशक्त युवा हुनुहुन्छ सागर न्युपानेजी, तपाईँलाई संविधान दिवस असोज 3 गतेको शुभकामना।
असोज 3लाई चाहिँ हामीले उत्सवभन्दा पनि कालो दिनको रूपमा लिएका छौँ मनोज दाई। जुन संविधान जनताको अथवा जनचाहना बमोजिम नआएर जबरजस्ती लादिएको संविधान छ, यो संविधान जनताले चाहेर ल्याएको भन्दा पनि कसैको इसारामा बाह्य शक्तिले लादेको व्यवस्था भएको हुँदाखेरि यसलाई चाहिँ हामी उत्सवभन्दा पनि एउटा कालो दिनको रूपमा चाहिँ लिएका छौँ।
तपाईँ कालो दिन मनाउने माइती घरमा आउनुभयो,
हामी आज संविधानलाई विगतमा गरेको कार्यक्रम जस्तै हाम्रो संविधान जलाउने आज कार्यक्रम पनि रहेको छ।
संविधान नै जलाउनुहुन्छ
जुन संविधानका केही बुँदाहरूमा हाम्रो जुन असन्तुष्टि छ, आलोचना छ, ती बुँदाहरूलाई हामीले देशको कानुनै मान्दिनँ भन्ने त्यो अवस्था हुँदैन। तर जुन हाम्रा केही बुँदाहरू छन्, जुन सनातन हिन्दू राष्ट्र मासियो, जुन जनमत सङ्ग्रह बिनै जनताको भावनालाई नलिकन मस्यौदामा विभिन्न कुराहरू जुन जनतामाझ लिएको थियो, ती मस्यौदामा संशोधन गर्नुपर्ने कुराहरूलाई सम्बोधन नगरिकन रातारात लादिएको छ, त्यो संविधानलाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ।
सक्नुहुन्न।
हजुर,
के के छ आजको कार्यक्रम तपाईँहरूको विरोध के छ?
आज हाम्रो विगतमा जस्तै संविधान जलाउने कार्यक्रम रहेको छ। संविधानको हामी विगतमा जस्तै विरोध गर्ने कार्यक्रम थियो असोज 3 को दिन, त्यो हाम्रो कार्यक्रम निरन्तर रहनेछ।
किन जलाउनु पर्ने त्यस्तो कारण के आइपुग्यो?
हामीले पटक पटक
तपाईँहरूले त सुरुदेखि विरोध गर्दै आउनुभयो, वास्तवमा संविधानको पालना त संविधान बनाउने निर्माताहरूले पनि गरेनन्।
हजुर हो, पक्कै पनि उनीहरूले पनि संविधानको पालना गरेको अवस्था छैन र जुन संविधान त्यो जनताको हितमा पनि छैन। त्यसैले गर्दाखेरि जनताको हित बिनाको र जसले संविधान बनायो उसैले नै पालना गर्दैन भने यो संविधानको औचित्य के त?
किनभने देखिँदैन। जस्तै उनीहरूको हकमा भएन भने संविधान कानुनै परिवर्तन गरेर मन्त्री परिषदबाट वा संसदबाट निर्णय गराएर पास गराउँछन्।
हजुर, पक्कै पनि त्यो संविधानको विगतमा राष्ट्रपतिहरूले गरेका विभिन्न आलोचनात्मक गतिविधिहरू छन्, त्यसले पनि यो संविधानको जुन औचित्य देखिरहेको छ नि, यसको औचित्य के छ, जनताको यो संविधानप्रति राय के छ भन्ने कुराहरू त हामीले बुझि नै रहेका छौँ नि।
माग के हो त सागरजी तपाईँहरूको?
हाम्रो माग चाहिँ सनातन हिन्दू राष्ट्र हुनु पर्यो, परिवर्तन गरिएको छ। राजसंस्था फाल्ने कुरा भयो, हिन्दू राष्ट्र फाल्ने कुरा भयो, लगायत सङ्घीयता लाद्ने कुरा भयो।
यो चाहिँ जनतालाई नसोधिकन गरेकै
यस्ता गतिविधिहरूमा जनताहरूलाई नसोधिकन जनताहरूको जुन मस्यौदा संशोधनको क्रममा मस्यौदाको राय लिने क्रममा ती आएका रायहरू संविधान सभाको कुनामा लगेर थन्काइएको छ। ती थन्काइएका जनताका जुन मागहरू छन्, संशोधन गर्नुपर्ने जुन रायहरू राखेका छन्, तिनीहरूलाई एकचोटि हेरियोस्, त्यसलाई बुझियोस् र मात्रै संविधान यदि लागू नै गर्नु छ भने पनि जनताको आदेश र जनताको चाहना बमोजिम गरियोस् भन्ने चाहिँ हाम्रो माग हो।
मेन माग त के त? त्यसो यो देश बचाउन बनाउनलाई अब जस्तै तपाईँको भर्खरै प्रधानमन्त्री दौरा सुरुवालमा यहाँबाट निस्किनु भएको थियो, कतार पुगेपछि तपाईँको उहाँको ड्रेस चेन्ज भयो, रातो टाई सुट लगाएर अमेरिका पुग्नुभयो।
पक्कै पनि
र हिजोका दिनमा राजा महाराजाहरू त्यही अमेरिका, भारत वा अन्य देशहरू भ्रमण जाँदाखेरि पाइने सम्मान र प्रचण्डलाई त्यो दिएको दुर्गति तपाईँको, किनभने त्यहाँ कोही मान्छे नै लिन पठाइएन।
यो पहिलो कुरो त मनोज दाई, यो वर्तमान व्यवस्था जनताको चाहना बमोजिम भन्दा पनि विदेशी शक्तिले देशलाई जुन आफ्नो रणभूमि बनाउनको लागि जुन योजना बमोजिम यो संविधान, यो व्यवस्था, यो सङ्घीयता, धर्मनिरपेक्षता लादेको छ, यो जनताको हितमा छैन र राष्ट्रको हितमा छैन। तसर्थ यी जुन वर्तमान शासकहरू छन् यिनीहरू राष्ट्रका भन्दा पनि बाह्य शक्तिबाट परिचालित कठपुतली हुन्। त्यसैले गर्दाखेरि यिनीहरूबाट हामीले अपेक्षा गर्नुपर्ने केही नै छैन।
त्यही त भारतमा मुर्रा भैँसी दानमा दियो, अनिखेरि नर्तकीले स्वागत गरे प्रचण्डलाई।
पक्कै पनि यिनीहरूको हैसियत के भन्ने त देखिसक्यो नि।
अमेरिकामा त लिन पनि आएनन्।
पक्कै पनि
यिनीहरूको भन्दा त अमेरिकन सरकार वा भारत सरकारले उनीहरूको आफ्नो ठाउँका कुकुरलाई बढी भ्यालु गरेको देखियो।
हो, पक्कै पनि प्रचण्डलाई जुन दिने भिभिआइपी सर्भिस थियो त्यो नदिएर बाहिर जब एयरपोर्ट बाहिर निस्किने अवस्था छ, त्यो निस्किसकेपछि मात्रै सेक्युरिटी दिएर पठाएको छ भनेको यिनीहरूलाई कुन स्तरमा बाह्य शक्तिले लिएको छ भन्ने कुरा त प्रश्न छ नि। विगत भारत भ्रमण हेरौँ, विभिन्न मुलुकका राष्ट्र प्रमुखका भ्रमणहरू हेर्दा पनि यिनीहरूको हैसियत र दर्जा कुन हो भन्ने त देखिसकेको छ नि। यसमा हामीले व्याख्या गरिरहनु पर्दैन, त्यो तमाम जनताले पनि यो बुझि नै रहेको छ।
यसबाट पनि शङ्का गर्ने एउटा आधार हुन्छ। जस्तै हामी उनीहरू आफै पनि नेपालमा चरम वैदेशिक हस्तक्षेप भयो भनेर अहिले प्रचण्डको सरकार हुँदा केपी ओलीले आरोप लाउने, भोलि केपी ओलीको सरकार हुँदा प्रचण्डले आरोप लाउने वा
पक्कै पनि गणतन्त्र सङ्घीयता लाद्दै गर्दा पनि यिनीहरू आफ्नो शक्तिले, आफ्नो बलबुताले र आफ्नो क्षमताले गरेको त होइन नि त। त्यो देखिरहेको छ पटक पटक मिडियामा उनीहरूले पनि कुरा फुत्काइरहेका छन्। यसर्थ यी कठपुतलीहरू यिनीहरू आफै आफै लडेर पनि सिद्धिन्छन् र यो जुन वर्तमान व्यवस्था छ यो अब जर्जर बनिसकेको छ। युवाहरू बेचेर देशलाई ऋण काटेर मुलुक चलाएर कहिलेसम्म मुलुक धान्ने? हामी ऋणले हाम्रो यो ऋण तिर्ने अवस्था के छ? परनिर्भरता दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसर्थ यी वर्तमान शासक रहे कि मुलुकै रहँदैन। यदि हामीले मुलुक बचाउने हो भने यो वर्तमान व्यवस्थाको खारिजीको विकल्प छैन,
यसो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन तपाईँहरूको भनाइमा आयातित छ यो खारिज हुनुपर्छ।
गणतन्त्र खारिज हुनुपर्छ। हजुर हजुर, पक्कै पनि हाम्रो माग त्यही नै हो।
कुन व्यवस्था आउनुपर्छ?
हजुर, त्यो अब व्यवस्था हाम्रो अहिलेको माग चाहिँ राजसंस्था सहितको हिन्दू अधिराज्य छ, जसमा धार्मिक स्वतन्त्रता रहोस् र सङ्घीय संसदभित्र राजसंस्था रहोस् भन्ने चाहिँ अहिले पक्कै
कुन व्यवस्था आउनुपर्छ? कसरी यो स्थापना हुन्छ? आज तपाईँहरू कालो दिन मनाउँदै गर्दाखेरि तपाईँहरूकै एजेन्डा बोकेकाहरू कोही राजदरबारमा कार्यक्रम गर्दैछन्, कोही लगनखेलमा गर्दैछन्, कोही तपाईँहरू यहाँ माइतीघरमा गर्दै हुनुहुन्छ, कोही तपाईँको अर्को उता महाराजगञ्जतिर गर्दैछन्
पक्कै पनि यो अवस्था समय आइसकेपछि सबैजना एकजुट हुने अवस्था पक्कै पनि सिर्जना हुने। जङ्गलमा डढेलो लगाउने एउटा काँटी सलाईको जुन काफी रहन्छ नि, त्यसरी यो व्यवस्था ढाल्नलाई हामीले काँटीको रूपमा प्रयोग गरी तयारी गरिरहेका छौँ र जुन दिन हामी सलाई लगाउँछौँ त्यो दिन सबै डढेलो लाग्नेछ यो व्यवस्थामाथि।
लाग्नेछ। तपाईँहरू आज जलाउने हो त्यसो संविधान।
पक्कै पनि हामीले आज संविधान जलाउनेछौँ।
असोज 3लाई
कालो दिनको रूपमा हामीले मनाउने तयारी गरिरहेका छौँ र सबैजना आउने तयारीमा पनि हुनुहुन्छ र आज हामीले संविधानलाई जलाउँछौँ।
असोज 3को शुभकामना छ यहाँलाई।
असोज दिन कालो दिन, राजाको समर्थनमा कालो दिन 2047 सालको संविधान कायम गरौँ भनेर हामी आएको, म भक्तपुरबाट हो।
ए भने संविधान दिवसको दिन, संविधान दिवसलाई तपाईँले कालो दिन मान्नुहुन्छ?
कालो दिन भनेर आएको।
किन मान्नुहुन्छ कालो दिन?
महाराज राजै नभएपछि अब यो संविधान के भने राजा राखेर सबै समेटेर राख्यो भने त सबैलाई अटेर राख्नु, हिँड्नु, सबैलाई धर्मलाई सबैले राख्नु, धर्म हिँड्नु अटेर राख्ने सबैलाई अटेर राख्नु पर्यो।
राखेन यो संविधानले?
त्यसो भएर कालो दिन भनेर आएको।
मैले
राजा चाहिन्छ कि चाहिँदैन?
राजा चाहिन्छ हजुर।
राजा चाहिन्छ यो देशमा।
राजा चाहिँ चाहिन्छ। हजुर, राजा मेरो अशोक प्रधान छ,
के शुभ नाम यहाँको? अशोक प्रधान। घर कहाँ?
मेरो असनमा।
असनमा। काठमाडौँका नेवार समुदायहरूले अब देशमा राजा चाहिन्छ भन्न थाले,
खालि हामी त हजुरको जम्मा के भने भक्तपुर, ललितपुर होइन, काठमाडौँ जिल्ला, त्यो तिनवटा चाहिँ नि एक गट भयो भने फुत्तै निकाल्छ भने कोही एक ठाउँमा मिलेकै छैन,
एक ठाउँ पुगेको छैन, नभए फुत्तै निकालिदिन्छ, यो अहिलेका नेताहरूलाई फालिदिन्छ।
निकालिदिन्छ, फालिदिन्छ।
पछि यो असोज 3 त्यसरी तपाईँ मान्दैन?
असो दिन कालो दिन भए।
कालो दिन, कालो दिन।
कालो दिन घाट।
बोल्न जानी नजानिकन पनि असोज 3 कालो दिन जुन भन्दै हुनुहुन्छ, फेरि पनि म यहाँलाई गम्भीर ध्यान आकर्षण गराउँछु। जस्तै संविधानमा भएन, संविधानले बाज्यो भने त्यो संविधानलाई संसदबाट मन्त्रीमण्डलबाट कानुन बनाएर पारित गराउँछ। जस्तै एमसिसी, बिआरआई, एसपिपीको कुराहरू छन्, अन्य धेरै यस्ता विधेयकहरू संविधानले नदिएका कुराहरू पनि पालना गराउँछन् नेताहरूले। भनेपछि उनीहरूले पनि त संविधान मानेनन् नि, होइन?
संविधान त कहाँ मानेको छ? नेताहरूले संविधान मानेकै छैन नि। तपाईँको जुन संविधानमा जुन प्रावधान राखियो त्यो देखावटी मात्रै भइयो। देखावटी त्यो धाराहरू राखेर जस्तो भनौँ न, तपाईँले एउटा भ्रष्टाचारको लागि अख्तियार दुरुपयोग राखेको छ, त्यसले चाहिँ के छ भन्दाखेरि खोइ त ठुल्ठुला भ्रष्टाचारीलाई खोइ कारवाही गर्न सक्यो त यत्रो 20 वर्षमा। त्यस्तो के छ भन्दाखेरि अहिले सर्वोच्च अदालतको जुन न्याय सिस्टम छ त्यसले जनताहरूलाई चाहिँ के छ भन्दा न्याय दिनलाई एउटा न्यायाधीश नियुक्ति गर्न पनि एउटा पार्टीको पछाडि लाग्नुपर्ने, पार्टीको झन्डा बोकेर हिँड्नुपर्ने। अनि यो कसरी यो गणतन्त्रले चाहिँ तपाईँको देशको विकास गर्न सक्छ? जब मूल शक्ति भनेको राजतन्त्र हो, राजतन्त्रलाई चाहिँ रातारात फालेर, मूल शक्तिलाई फालेर एउटा सनातन धर्मावलम्बीहरूलाई बाहिर फालेर गर्दाखेरि आज देखिहाल्नु भने तपाईँले अलिकति एउटा सानो झिल्को बाल्दैमा धरानमा तपाईँको हर्क साम्पाङको हैसियत के भयो? त्यसकारण देख्नुहुन्छ तपाईँहरूले के छ भन्दा यो सबै शक्ति भनेको, अहिलेको शक्ति भनेको राजतन्त्र र सनातन शक्ति हो, जसले देशलाई विदेशी हस्तक्षेपबाट बचाउने, देशको अस्तित्वलाई बचाउने, देशको स्वाधीनताको लागि रक्षा गर्ने यो शक्ति नै अहिले देशको प्रमुख शक्तिको रूपमा उभिएको छ। चाहे यहाँ जति युवाहरूलाई विदेश पठाए पनि, यहाँको शक्तिलाई जति पनि क्षय गरे पनि, यहाँ अहिले पनि शक्ति स्वाधीनताको लागि, देश रक्षाको लागि र के भन्दाखेरि यो विदेशी हस्तक्षेपको विरुद्धमा उभिन अहिले पनि तयार छ। त्यसकारण के बुझ्नु पर्यो भने अब देशभरका सबै यी शक्तिहरू जुटे भने नेताहरूलाई के छ भन्दाखेरि यो देशबाट श्रीलङ्काको जस्तो लखेट्ने अवस्था आइसकेको छ। यो उहाँहरूले अझै पनि विचार गर्नु भएन भने अब यो अन्तिम अन्तिम घडी आइसकेको छ। त्यसकारण आज यो संविधान हामीले किन यो संविधानलाई चाहिँ कालो दिन भन्नु परिरहेको छ? आम नागरिकहरूले यसको किन विरोध गरिराख्नुपर्छ? यसको पछाडि जनताहरू किन चाहिँ वितृष्णा लिएर उभिरहेका छन्? यसले किन जनताहरूको समस्यालाई समाधान गर्न सकिरहेको छैन? किसानको समस्याहरू होस्, तपाईँको शिक्षकको समस्याहरू होस्, एउटा शिक्षकले असुरक्षित भएर भनेर देशमा आन्दोलन चलाउनु पर्ने अवस्था हुन्छ, एउटा सुरक्षाकर्मीले देशमा असुरक्षित छ भनेर चाहिँ के छ भन्दाखेरि एउटा नारा चलाउनु पर्ने अवस्था छ। यस्तो देशमा यस्तो संविधानले कसको रक्षा गर्न सक्छ? त्यसकारण संविधानका धाराहरूमा संविधानमा व्यवस्था भए पनि संविधानको पूर्ण रूपमा के भन्दाखेरि यो संविधान सञ्चालन गर्ने शासक प्रशासकहरूले यो संविधान चाहिरहेको छैन, यो संविधानलाई धुजा धुजा बनाइरहेछ। उनीहरू नै यो संविधानबाट कसरी उम्किन पाऊँ, यो व्यवस्थालाई कसरी खारेज गर्न पाऊँ भनेर लागिरहेका छन्। त्यस्तो अवस्थामा जनताहरू चाहिँ के छ भन्दा अहिले जसरी एकजुट भएर अगाडि उभिन सकेको अवस्थालाई पर्खिरहेका छन्, जनताहरू एकजुट उभिएको अवस्थामा यो नेताहरू साराका सारा आफ्नो चाहिँ के छ भन्दाखेरि आफ्नो कर्तुतलाई लिएर यहाँबाट चाहिँ भाग्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। यो दिनहरू पर्खिरहेका छन् जनताहरूले। यो दिनको लागि जनताहरू चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि यो संविधान पालना गर्दै गर्दा पनि के छ भन्दाखेरि यो संविधानमा भएका मूलभूत राख्नुपर्ने विशेषताहरू, संविधानमा एउटा क्यारेक्टर फिचरहरू राख्नुपर्ने जुन थियो त्यो चाहिँ नराखेको अवस्थाले गर्दा यो संविधानलाई के छ भन्दाखेरि जनताहरूले चाहिँ मानिरहेको अवस्था छैन। यो संविधानलाई चाहिँ के छ भन्दा जनताहरूले आफ्नो हित विपरीत ठानिरहेका छन्। यस्तो अवस्थामा अब जनताहरूले एकातिर कसैले हर्षोल्लास रूपमा यसलाई चाहिँ खर्च गरेर मनाउला भने कसैले यसलाई जनताहरूको दुःख, जनताहरूको पीडा पुर्याएको छ, जनताहरूलाई चाहिँ अन्याय पुर्याएको छ यो संविधानले भनेर अर्कोतिर जनताहरू चाहिँ यसरी उभिरहेको अवस्था हुँदा यो अवस्थालाई चिर्नको लागि नै के भन्दाखेरि अब नयाँ व्यवस्था हुनुपर्छ। 2047 सालको संविधान होस् अथवा नयाँ व्यवस्था गरेर होस्, यो संविधानको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने बेला आइसकेको छ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर अपडेट गराउनेछौँ। विशेष गरी गौरवमय राजसंस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहने होइन, एउटा यिनीहरूका शक्तिले चाहिँ यो संविधानलाई सुरुवातदेखि मानेको छैनन्। तर यथार्थ कुरा के हो भने जसले यो संविधान ल्यायो उसले पनि यो संविधान मानेको छैन। संविधान भन्दा बाहिर रहेको कानुनलाई संविधान मिचेर पनि कानुन बनाएर पनि उनीहरूले पास गराउने गरेका छन्। भनेको अर्थ असोज 3लाई कालो दिन मनाउने समूह यहाँ छन् भने धेरै ठुलो सङ्ख्यामा शिक्षकहरू देशैभरिबाट आउनु भएको छ। हामीलाई लाग्छ दसौँ हजार शिक्षकहरू आएर पनि आन्दोलित हुँदैछन्, किसानहरू आन्दोलित हुँदैछन्, पर्यटन व्यवसायीहरू आन्दोलन हुँदैछन्, व्यापारीहरू आन्दोलित हुँदैछन्, तपाईँको बेरोजगारहरू आन्दोलित हुँदैछन्, होइन? राजनीतिक दल स्वयं आन्दोलित हुँदैछ। बालबाला प्रधानमन्त्री पनि लाखौँ जनता ओह्रालेर म सडक आन्दोलन गर्छु भन्छन्। योभन्दा हास्यास्पद कुरा संविधान त प्रधानमन्त्रीले नै मान्नु भएन भनेपछि जनतालाई नमान्ने अधिकार चाहिँ छ। त्यस कारणले असोज 3लाई चाहिँ हामीले जो जोसँग संवाद गऱ्यौँ उहाँहरूले कालो दिनको रूपमा मानेका छन्। पुऱ्याउनुहोस्, वास्तवमा यो संविधानले नेपाललाई के दियो? विश्वको सबैभन्दा महँगो 600 अर्बभन्दा बढी खर्च गरेर बनाएको संविधान, जुन नेपाल इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारको रूपमा पनि लिइन्छ। यो संविधानलाई नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको रूपमा पनि लिइन्छ।
सबैभन्दा ठुलो।
यो संविधानलाई नेपाली जनताले किन मानिदिनु पर्ने? कमरेड प्रचण्ड यसको उत्तर नेपाली जनताले तपाईँहरूमाझ खोजे। जय नेपाल आमा।